तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबी च्यानल। म एकदमै अलि लजालु नेचरको थिएँ, धेरै एक्सपोज पनि, धेरै मान्छेहरूसँग एक्सपोज हुने अनि भनौँ धेरैतिर घुम्ने त्यस्तो केही थिएन, घर वरिपरि सीमित साथीभाइहरू अनि अलिकति लजालु मान्छे यस्तै नै थिएँ भनौँ न।
हजुर। हजुर।
हाम्रो चाहिँ अब फ्यामिली चाहिँ तिनजना दिदी पछिको भाइ थिएँ म।
हजुर। उहुँ,
त्यो हुँदाखेरि अब माया चाहिँ सबैको एकदमै धेरै पाउँथेँ।
उहुँ। कान्छो भाइ।
हजुर, कान्छो भाइ, घरकै कान्छो थिएँ म त्यो बेला भने हुनाले राम्रै बित्यो भनौँ।
कान्छो भाइ, हजुर। अनि घरको ब्याकग्राउन्ड, बुवा आमाले के गर्नुहुन्थ्यो, व्यवसाय पेसा?
सामान्य रूपमा अब हाउसवाइफ आमा अनि सरकारी नोकरी गर्नुहुन्थ्यो बुवा चाहिँ। हजुर,
अनि यो सङ्गीततिरको रुझान त्यो बेला घरमा त्यो खालको वातावरण थियो अब भन्दाखेरि त देखिन्न होइन?
त्यस्तो अब म्युजिकल भनेको मतलब म्युजिक बजाउने गाउने नै त थिएन, तर
उहुँ,
घरमा सुनिएको सङ्गीत, घरमा जुन सङ्गीत सुनिन्थ्यो बज्थ्यो।
उहुँ, हजुर। जस यहाँको बाई नेचर चाहिँ त्यो बिस्तारै डेभलप हुँदै गयो भनौँ होइन, यो उहाँभित्रको चाहिँ रहेको कला।
हजुर हजुर हजुर।
यहाँलाई यसो बालपनमा म ठुलो भएर यो बन्छु या फल्नु अङ्कल आन्टी या आफ्नो हुन्छ नि कोही नातापातामा यस्तो बन्छु या कुनै मुभीको हिरो होइन, यस्तो के लाग्थ्यो उहाँलाई?
रेडियोमा गीत गाउँछु भन्ने त थियो मलाई।
हजुर।
रेडियो नेपाल त थियो त्यतिखेर हामीले सुन्दाखेरि, म बच्चा हुँदाखेरि त
उहुँ, उहुँ, उहुँ,
सुन्ने भनेकै रेडियो नेपाल थियो। 7-8 क्लास, 8-9 क्लास त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एफएमहरू सुरु भयो।
उहुँ,
तर त्यतिखेर चाहिँ अब बच्चामा के बन्ने भन्दा त रेडियोमा गीत गाउने भन्ने एउटा त्यो लहरै लहरमा भनिने कुराहरू हुन्थ्यो नि, इन्ट्रेस्ट थियो थिएन त थाहा थिएन।
उहुँ।
त्यसको लागि भन्नुहोस् न के गर्नुपर्छ भन्ने कुराहरू अथवा गीत गाउन सक्छु सक्दिनँ थाहा छैन थियो नि त, त्यो एउटा चाहिँ थियो।
हजुर। अनि टिभीको एक्सेस कतिको थियो तपाईँ सानो छँदाखेरि?
टिभी त एकदमै पछि हामी चाहिँ अब सबैजना हाम्रो त्यो एउटा गाउँमै एकै ठाउँमा गएर सबैजना गाउँभरिकै मान्छे एकै ठाउँमा गएर टेलिभिजन हेर्ने अब त्यो खालको थियो।
उहुँ,
हामी कहाँ टिभी भएको त धेरै पछाडि हो। रेडियो टेलिभिजन यो मिडिया भनेको सायद हामी कहाँ टेलिभिजन भएको वर्ल्ड कपको टाइममा थियो, धेरै पछाडि थियो त्यो।
उहुँ।
I think खै कहिले 94 थियो कि 2000 थियो, 98, थाहा भएन मलाई।
भनेपछि अब टेलिभिजनको कुरा गर्दाखेरि यहाँले पनि ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट नै हेर्न सुरु गर्नुभयो होइन?
हजुर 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 हजुर
त्यो पनि कुनैले चाहिँ गाउँमा यसो ल्याएर राखेकोमा सबै गएर एकै ठाउँमा।
हजुर। त्यतिखेरको टेलिभिजनमा सबभन्दा चार्मिङ प्रोग्राम भनेको हाम्रो मदन दाई हरि दाईको प्रोग्रामहरू हुन्थ्यो।
उहुँ।
यो के अरे उहाँको थुप्रै टेलिसिरियलहरू थियो त्यो टाइमको, त्यतिखेर नै मोस्ट चार्मिङ हुन्थ्यो।
हजुर। हरिबहादुर मदन बहादुर पछि आयो होइन?
त्यो त धेरै पछाडिको भयो। हजुर, त्यतिखेर त 15 गते यो टाइमतिर हजुर सन्तति के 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 थियो उहाँहरूको त्यतिखेर, जस एकदमै एकदमै रमाइलो हुन्थ्यो उहाँहरूको।
15 गते हो। अनि त्यो बेला यहाँले पहिलो पटक मुभी हेरेको याद छ? कुन मुभी हेरेँ भन्ने जस्तो लाग्छ हलमा गएर?
कुनै हिन्दी मुभी हेरेको थिएँ मैले अशोक हलमा, बुवाको आशामातिर गएर।
उहुँ।
पाटनको अशोक हल, मेरो बुवाको अफिस त्यहाँ सँगै थियो, नजिकै थियो।
हजुर।
त्यतिखेर सायद कुसुमे रुमाल हो या सम्झना हो नेपाली फिल्म हेरेको चाहिँ मलाई।
उहुँ। नेपाली फिल्म चाहिँ।
हजुर, दुइटै हेरेको थिएँ भने मैले, सम्झना हो कि कुसुमे रुमाल, त्यो दुइटामा जुन अगाडि आयो त्यो दुइटै हेरेको थिएँ, त्यो दुइटामध्ये कुनै हो।
अँ। उहुँ। अनि स्कुलको वातावरण, हजुरको स्कुलिङ कहाँ भयो?
मेरो किर्तिपुरमै, हजुर किर्तिपुर माथि स्कुल थियो, हामी हिँडेर जानु पर्थ्यो उक्लिएर, 1-2 किलोमिटर पर नै थियो।
किर्तिपुरमै। उहुँ। लगभग कति
त्यति साह्रो किर्तिपुरमै जन्मेको भएर त्यस्तो त्यो गाउँकै जस्तो अथवा कुनै त्यस्तो भएन, तर किर्तिपुर बजारबाट पनि माथि स्कुल थियो, तलबाट हिँडेर जानु पर्थ्यो।
अनुभव चाहिँ लिन पाउनु भएन? उहुँ।
बचपन त त्यसै गर्ने, हिँडेरै स्कुल गइन्थ्यो ब्याग बोकेर।
उहुँ। उहुँ। अनि स्कुलमा आफ्नोलाई एकदमै मनपर्ने शिक्षक शिक्षिका याद हुनुहुन्छ कुनै?
म सुरुमा पढेको स्कुल एकदमै स्ट्रिक्ट थियो, त्यतिखेर चाहिँ मलाई स्कुल जानै मन लाग्दैन थियो लिटरली।
हजुर।
त्यस पछाडि म क्लास 1, 2, क्लास 2 पछि म क्लास 4मा एकैपल्ट अर्को स्कुलमा भर्ना भएँ।
उहुँ।
त्यहाँदेखि मात्रै मलाई राम्रो मेमोरी छ मेरो स्कुलको।
उहुँ। उहुँ।
त्यतिखेर अब त्यस्तो खराब विद्यार्थी पनि थिइनँ म।
उहुँ।
अनि म प्रायः शिक्षक शिक्षकहरूसँग बोल्न नसक्ने एकदमै साई नेचरको थिएँ, साथीभाइ एकदमै थोरै।
उहुँ। उहुँ। उहुँ।
त्यसमाथि म चाहिँ एकदमै नेवार कम्युनिटी नै बेसी थियो हामी पढेको स्कुलमा, अनि स्कुलमा पनि नेवारी बोलिन्थ्यो त्यो टाइममा।
उहुँ। हजुर, हजुर।
त्यसो हुँदाखेरि अलि बोल्न पनि कम डेफिनेटली भइहाल्यो।
उहुँ।
अनि त्यसै पनि त्यो नेचरले गरेर अलिकति
भनेपछि अहिले पनि यहाँलाई नेवारी भाषा मजासँग आउँछ, कम भयो होला होइन?
मजासित। अहिले चाहिँ बोल्न धेरै कम भयो हजुर, बोल्न धेरै वर्ष कम भयो, तर कसैले कुरा गरिरहेको छ भने त मलाई त्यो बुझ्नुलाई चाहिँ केही समस्या हुँदैन हजुर, आफ्नै भाषा जस्तै लाग्छ।
बुझिन्छ मजाले सबैको। अह। अनि त्यो बालपनका साथीहरू कुनै अहिले पनि टचमा हुनुहुन्छ?
प्रायः सबै हुनुहुन्छ, मेरो साथीहरू चाहिँ टचमै हुनुहुन्छ।
प्रायः जसो हुनुहुन्छ। अनि भेटघाट कहिलेकाहीँ यस्तो ओकेजनली
हुन्छ हुन्छ हुन्छ, भेटघाट हुन्छ। किनभने हामी चाहिँ एउटा लोकल ठाउँको मान्छे भयो, घर वरिपरितिरकै साथीहरू हो प्रायः, टाढातिरको साथी भएन।
ग्यादरिङ गर्ने? उहुँ, उहुँ, उहुँ,
त्यो हुँदाखेरि बरु कलेजको साथीहरूसँग चाहिँ भेट्न एकदमै गाह्रो हुन्छ, टचमा चाहिँ हुनुहुन्छ जे होस्।
उहुँ, उहुँ।
अहिले त सोसियल मिडियाले गरेर अब सबैजना टचमा हुनुहुन्छ, तर मेरो बचपनको साथीहरू टचमा हुनुहुन्छ सबैजना प्रायः।
अनि बालपनमा तपाईँलाई कुनै यस्तो चिज मैले खान पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै याद छ कि?
त्यतिखेर त हुन्थ्यो नि, अब हरेक कुरा जे पनि खानु पायो हुन्थ्यो भन्ने हुन्थ्यो नि।
जस्तै
अब त्यो एक्सप्लोर नै नभएको टाइम थियो होइन।
अह अह
हाम्रो टाइममा त अब मलाई थाहा छ 3 रुपियाँ 2 रुपियाँ पर्ने चाउचाउ नै खानु पाए पनि धेरै ठुलो कुरा हुन्थ्यो।
उहुँ,
कोक फ्यान्टा खानु भनेको त होइन, त्यो अब आइसक्रिमको त चलन धेरै पछाडि आएको हो।
उहुँ। कसैले आइसक्रिमहरू खाएको देख्दा होइन, पछि आयो होइन?
हामी सबभन्दा पहिला त्यो आइसक्रिम बेच्न यस्तो लिएर आउने हुन्छ नि, त्यो सिन्का हालेको आइसक्रिम, त्यो मात्रै चल्थ्यो।
उहुँ, अह
धेरै पछि मात्रै कोनमा आइसक्रिम देखायो त्यो त।
हजुर।
कोनमा आइसक्रिम देखेको भनेको त धेरै पछि, सायद म मेरो एक्सेसमा भएन अथवा के थियो, तर मैले फिल गरेको त धेरै पछाडि हो त्यो कुराहरू।
उहुँ, उहुँ,
त्यो कुरामा चाहिँ खासै मलाई आइसक्रिममा चाहिँ इन्ट्रेस्ट भएन पहिलादेखि नै।
उहुँ,
खानामा चाहिँ म एकदम अब कुनै पसलमा गएर समोसा खानु भनेकै एउटा ठुलो कुरो हुन्थ्यो नि।
ओहो।
इभन एसएलसी पास गरिसक्दाखेरि पनि त्यो सिचुएसन थियो,
उहुँ। अनि पकेट मनी कतिको पाइन्थ्यो?
पाइँदैन थियो।
पाइँदैन थियो। अनि कहिलेकाहीँ बाहिर जानु पऱ्यो भने जानै।
किनभने स्कुल नजिक, बाहिर कहाँ जानु, बाहिर जाने भन्ने त अब कि बुवासँग जानु पऱ्यो, होइन भने त स्कुल नजिक, स्कुल गयो थोरै एक सुका एक मुर 1 रुपियाँ त्यतिखेर।
उहुँ। अनि त्यो बेला मामा घर जाँदाखेरि अलिअलि पैसा पाइन्थ्यो होइन, त्यो याद छ होला नि दसैँको?
हजुर, दसैँमा पैसा पाइन्थ्यो। अनि जनै पूर्णिमा चाहिँ हामी ब्राह्मण फ्यामिलीको मान्छे, जनै पूर्णिमा डोरो बाँध्यो, अनि त्यो पैसाको चाहिँ त्यही दिन नै लट्टाइ चङ्गा किनेर उडाउनु सुरु गऱ्यो होइन।
जनै डोरो बाँध्न उडा।
त्यो ठ्याक्कै जनै पूर्णिमाको 1-2 महिना पछाडि चाहिँ दसैँ हुन्थ्यो, 2 महिना अगाडि चङ्गा चाहिँ म खुब उडाउँथेँ, एकदमै धेरै उडाउँथेँ। फुटबल खेल्ने र चङ्गा उडाउने चाहिँ मेरो ऊ थियो।
मेन।
अनि त्यसपछि साइकल भएपछि साइकल चलाउने, साइकल त धेरै पछाडि हो मैले सिकेको, 6-7 क्लासमा होला।
अनि साइकल घरमा आइसकेको थियो कि साथीहरूको भयो कि रेन्टमा भाडामा पाइन्थ्यो कि साथीहरूको साइकलबाट?
होइन होइन, थिएन थिएन थिएन, साइकल त धेरै पछाडि, साथीहरूको साइकलबाट हो, साथीहरूको साइकलबाट, त्यो पनि लुकी लुकी सिक्नुपर्ने सिचुएसन थियो त्यो बेलामा।
उहुँ। भनेपछि चोटपटक अलिअलि लाग्यो होला घरमा, घरमा बताउन।
लाग्यो, त्यो त लागिहाल्छ। भन्न गाह्रो, अनि खाना खानु बस्यो, उठ्यो, गाह्रो गरी उठ्यो, थाहा भइहाल्ने एक दिन होइन। त्यो त सामान्य कुरा नै हो।
भनेको त्यो बेलाको एकदमै एडभेन्चर हामीले एकदम आज रमाइलो गरियो भनेको चाहिँ साइकलहरू होइन?
हजुर, भन्ने नै साइकल थियो। अनि साइकलबाट अलिकति लामो टुरमा गयो अथवा मोटर हिँड्ने बाटोमा पुग्यो र त्यो खबर घरमा पुग्यो भनेदेखि त निकै नराम्रो गाली खाइन्थ्यो त्यो बेलामा होइन।
उहुँ, अहँ। अनि त्यो बेला जस्तै अब रमाइलो खेलहरू एउटा त साइकल भनिहाल्नुभयो होइन, चङ्गा भन्नुभयो, अरू त्यस्ता याद छैन हजुरलाई के के?
हजुर हजुर, म फुटबल चाहिँ खेल्थेँ त्यो बेलामा।
अहँ,
हाम्रो त्यो सबैजना नै फुटबल खेलिन्थ्यो, फुटबल धेरै खेलियो।
उहुँ,
अनि अब त्यस्तो त ऊ हुँदैन हाम्रो, अब आफ्नो एउटा लोकल गेमहरू पनि थियो, जस्तो ती गेमहरू अहिले त अब खेलिँदैनन्।
उहुँ,
म बच्चा हुँदाखेरि खेल्ने गेमहरू त्यो रुमाल लुकाउने गेमहरू, अनि त्यहाँबाट अब आसपास नै हाम्रो टाइममा, अहिले त एकदम गाह्रो भइसक्यो देख्नु पनि।
उहुँ, उहुँ, उहुँ।
अनि त्यहाँबाट अझ लुकामारी खेल्ने, अनि छोइकी डुम खेल्ने भन्ने खालको आफ्नो आफ्नो रुल धेरै ठाउँमा हुन्थ्यो त्यसको।
लुकामारी। अँ, हजुर हजुर, हो हुन्छ त्यही त हो।
डन्डी बियो खेलियो, गुच्चा एकदमै खेलियो, गुच्चा पनि खेलियो माटोमै।
डन्डी बियो, डन्डी बियो खेल्नुभयो, गुच्चा खेल्नुभयो हजुर।
अनि कक फाइट खेलिन्थ्यो।
अँ, भाले जुदाई, भाले।
कक फाइट चाहिँ पुरै हामी टोल नै भाले जुधाइ कक फाइट भन्थ्यौँ हामी चाहिँ।
अँ,
अब त्यो गेमहरू थियो। अहिले त त्यो गेमहरू देखिँदैन। अहिले कस्तो भयो भनेदेखि यो इन्डोर गेमहरू भन्दा पनि अब ह्यान्डी गेम भनौँ न, अब हातमा हातमा मोबाइलबाट खेल्ने त्यो भयो।
इन्डोर गेम बढी हुन थाल्यो होइन? ह्यान्डी गेम। टेक्नोलोजीसँग चाहिँ रिलेटेड होइन त्यो खालको।
अनि अब फिजिकल गेमहरू अथवा त्यो बेलाको त्यो रमाइलो हुन्थ्यो नि तपाईँको।
उहुँ,
हामी चाहिँ अब गाउँका टोलहरू हुन्थ्यो, एउटा टोल अर्को टोल अर्को टोल, अनि त्यो सबैजना जम्मा भएर खेल्ने होइन, डिफ्रेन्ट लोकल गेमहरू खेल्ने।
उहुँ, उहुँ, उहुँ।
अनि त्यो चाम हुन्छ नि, एक दिन खेल्न जानु पाएन भने खसखस खसखस लाग्ने हुन्छ नि।
ओहो ओहो ओहो।
अनि त्यो बेलाको फ्रेन्डसिप जस्तो अहिले त इभन तपाईँको पपुलेसन त्यस्तै भए पनि एकअर्कालाई चिनिँदैन।
उहुँ। अनि यहाँलाई चाहिँ भन्नुभयो नेवार समुदायमा हामी धेरै घुलमिल भइयो, अनि ब्राह्मण फ्यामिली तपाईँको, अनि कहिलेकाहीँ याद छ कि कुनै साथीकोमा गएर केही खाइयो र चाहिँ घर आउँदाखेरि चाहिँ यो तैँले किन खाइस् भनेर त्यस्तो गाली गरेको या कुनै खानेकुराहरूमा बन्देज?
हजुर हजुर, त्यस्तो त छैन, त्यस्तो त हुँदैन थियो। खानेकुरामा बन्देज त प्रायः थिएन, हामी खाँदैन थियौँ पनि प्रायः। अब म चाहिँ अब बाई बर्थ नै भेजिटेरियन थिएँ। मलाई त्यो सानोदेखि नै त्यो मासुको प्रडक्टहरू खाँदै खाएन।
उहुँ,
नेवारी भोजमा चाहिँ त्यो हुँदाखेरि त्यो पनि त्यति साह्रो समस्या हुँदैन थियो।
उहुँ, उहुँ,
त्यो छोडेर नेवारी भोज भनेपछि प्रायः सबैलाई थाहा थियो, म मेरो फ्यामिली अथवा म चाहिँ भेजिटेरियन हो भन्ने कुरा थाहा हुन्थ्यो।
उहुँ।
अनि उहाँहरूको जात्रामा चाहिँ भोजहरू बोलाउने, जस्तो उहाँहरूको समुदायमा एकदमै धेरै जात्राहरू हुन्छ, त्यो आफ्नै समुदाय जस्तै थियो मेरो साथीभाइहरू सबैजना। अनि भोजमा जाने, खाने, आउने, अनि त्यो त एकदमै सामान्य कुरा थियो हाम्रो लागि।
त्यो बेलाको एउटा सबै जात जाति मिलेर बसेको रमाइलो होइन, अहिले आएर थोरै पोलिटिकल कुराहरूले चाहिँ अलिक कहिलेकाहीँ केही कुराहरू मिडियामा आउँदाखेरि कस्तो नराम्रो लाग्छ होला होइन?
हामी कहाँ त छैन, जनरली हाम्रो समुदायमा चाहिँ त्यो छैन। हामी चाहिँ अब काठमाडौँभित्रकै एकदमै राम्रो छ, राम्रोसँग बसेको छौँ।
अहिले पनि त्यो खालको छ।
अब त्यतिखेर त अब नेपाल चिनिएको थिएन मलाई त। अब स्कुलमा टच हुने समुदाय भनेकै हामी एक दुईजना पर्वतीय भनौँ न, पर्वतीयहरू हुन्थ्यौँ, अनि बाँकी सबै नेवारहरू हुनुहुन्थ्यो। अनि बाहिरबाट थोरै मान्छे चाहिँ जस्तो कुनै अर्को जिल्लाको अथवा थोरै मान्छेहरू मात्रै अर्को जातिको हुन्थ्यो। हाम्रो त्यो कम्युनिटीमा थियौँ नि त, त्यो कारणले त्यो संसार देखेकै पनि थिएन मैले त्यो बेलामा, होइन।
अनि घुम्न जाने क्रममा त्यो आफ्नो गाउँठाउँ परिवेशभन्दा अलिक टाढा घुम्न गएको पहिलोपटक या कोसँग जानुभयो, त्यस्तो केही सम्झना छ यहाँलाई?
होइन, घुम्न चाहिँ धेरै पछाडि नै म यो थानकोटभन्दा पछाडिको ठाउँहरू चाहिँ धेरै पछाडि गएको। दक्षिणकाली चाहिँ वर्षी नै गइन्थ्यो, दक्षिणकाली भनौँ। त्यस पछाडिको ठाउँहरू त बच्चामा खासै एक्सप्लोर गरिनँ मैले। म
थानकोटभन्दा उता चाहिँ लगभग कलेज सुरु गरेपछि नै
कलेज होइन, स्कुलकै टाइममा होला, स्कुल अथवा कलेजकै त्यो कुन टाइममा गयो थाहा छैन।
स्कुलकै टाइममा जानुभयो?
त्यतिखेर काठमाडौँ बाहिर गएको टिस्टुङ पालुङतिर।
ए, स्कुलको थ्रु पिकनिक जानुभयो अथवा के छ?
होइन, स्कुलको थ्रुमा पिकनिक पनि त्यति टाढा लैजाने चलन थिएन। पछि चाहिँ अनि यता यो इन्जिनियरिङ कलेज जोइन गरेपछि त्यसको टुरमा चाहिँ अल नेपाल टुरमा हामी सिक्किम दार्जिलिङ भएर, सिक्किम दार्जिलिङ हुँदै यताबाट पोखरासम्म आएको थियौँ। त्यो नै होला सबभन्दा लामो टुर चाहिँ त्यो बेलामा।
अनि जस्तै भनिन्छ नि काठमाडौँ भ्यालीको आसपास बस्ने धेरैजनालाई चाहिँ नेपालको वस्तुगत स्थिति, अब थ्योरिटिकली कुराहरू चाहिँ किताबहरूमा चाहिँ हुन्छ, तर वस्तुगत स्थिति के छ भन्ने थाहा हुँदैन भन्ने हुन्छ नि, हजुरलाई कस्तो थियो त्यो बेला नलेज?
हजुर, कस्तो हुन्छ भने सबभन्दा पहिलो कुरो चाहिँ त्यो बेलामा घुम्न जाने अथवा अब होलिडे भनौँ न, त्यस्तो खालको त अब अझ भर्खर भर्खर त आउँदैछ त्यो कन्सेप्ट। कति चाहिँ भ्याली बाहिरको मान्छेलाई चाहिँ बाध्यताले गरेर काठमाडौँ आउनुपर्ने। तपाईँ अब भन्नुपर्दाखेरि मानौँ काठमाडौँ भ्यालीको मात्रै होइन, अब मानौँ त्यतिखेर पोखरामै जन्मेको मान्छे पनि धरानकै कारणले जाने, घुम्न जाने भनेर चलनै थिएन त्यतिखेर, होइन।
थिएन।
म मेरो बचपन हुँदा जाने फ्यामिलीहरू थियो होला, थोरै थियो, अहिले त अलिकति बढ्यो, एकदमै बढेको छ अहिले त। अनि त्यो हिसाबले काठमाडौँको मान्छे त अब कहीँ जानै परेन नि, घुम्न जाने भनेर गयो भने छुट्टै कुरो। तर अब घुम्न जानलाई कि आफ्नो प्यारेन्ट्सलाई पनि फुर्सद हुनु पऱ्यो अथवा हामीलाई लिएर जानलाई, अब त्यही भएको भएर सायद त्यति गइएन त्यो बेलामा, कतै पनि गइएन। अनि पछिल्लो समय मैले चाहिँ पछिल्लो समयमा त्यो